केदार कुँवर कहाँको हुनुहुन्छ उहाँ?
उहाँ हेम्जाको हुनुहुन्छ दाइ, हेम्जाको हो। पहिला कास्की आदर्श समाजको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ निवर्तमान हुनुहुन्छ।
ए, हामी कस्केली समाजसेवा गर्ने हो, हामी बाचुन्जेली। कास्की आदर्श भन्ने नाम सबको मनमा बस्यो, परदेशमा आपद विपद कस्केली जुट्यो। अब यो सबै हेर्ने हो भने त यो जस्तै परदेशमा आपद विपदमा कस्केली जुट्यो, जब बस्यो भनेपछि हामी दोहोरीको भाषामा र अन्त्य अनुप्रासको भाषामा चाहिँ बस्यो र जुट्यो चाहिँ मिलाइँदैन।
हजुर
तर हुन त अनुप्रास नमिलेका धेरै गीतहरू हुन्छन्।
हजुर
बस्यो भनेपछि आदर्शको पहिचान, समृद्धिको नारा, समाजसेवा अभियानले गौरवमय सारा, यो बरु ठिक छ यो लाइन। अन्नपूर्ण माछापुच्छ्रे माथि रूपाकोट पोखराको आसपासमा छैन कुनै खोट। अब यी सबैलाई समेटिएको छ, यो चाहिँ ठिक छ। अन्नपूर्ण माछापुच्छ्रे मादी रूपाकोट भनेपछि पोखरा, त्यसै पोखरा भइहाल्यो, पोखरा टिप्नै परेन। प्रकृतिको उपहार, मन लगाउने ठाउँ, बहुजाति बहुभाषी रमणीय गाउँ, मनमोहक हिमशृङ्खला दृश्य उत्तरपट्टि, सुनाउँदै लुकीछिपी बहेकी सेती कस्ती, बग्ने सेती कस्ती, बहेकी भन्ने अक्षर बढी भयो, एउटा अक्षर बढी भयो, बग्ने सेती कस्ती। गुप्तेश्वर महेन्द्र गुफा पातले छाँगो, विश्वभरि फैलिँदैछ कास्की आदर्शको हाँगो। अब यो यहाँ पनि फेरि पुगेन पातले छाँगोमा। गुप्तेश्वर महेन्द्र गुफा हैन, पातले छाँगो आ आ गर्न पर्यो कि एउटा अक्षर पुगेन।
हजुर
गुप्तेश्वर महेन्द्र गुफा यो मिटरमा पुगेन भनेको, नत्र त अब यो राइटरले जस्ता लेखे त्यसलाई चाहिँ सङ्गीत भर्नेले जस्ता बाउटे बुउटेलाई पनि हामी मिलाउन सकिन्छ।
हजुर
तर चाहिँ
हजुर हजुर।
गुप्तेश्वर महेन्द्र गुफा
अरू पनि छन्, त्यसलाई सरस्वती यसो हेरिदिनु होला एकचोटि।
ल होइन ठिक छ। अब यसमा चाहिँ एउटा अक्षर पुगेको छैन, पातले छाँगो भन्नुपर्छ, पातले छाँगो भन्न पुगेन, एक अक्षर माथिल्लो लाइनको पुगेन।
हजुर ठिक छ।
विद्यार्थीलाई छात्रवृत्ति, बुढा वयस्कको सेवा, अब बुढा वयस्कको सेवा होइन, कसलाई चाहिँ एकदम खुट्टो काटेको वयस्कको सेवा भन्नुपर्छ क्या।
हजुर हो
बुढा वयस्कको सेवा गर्नलाई चाहिँ नमिल्न सक्छ कि, यस्तो उच्चारणमा पनि धेरै कुराहरू ख्याल हुन्छ।
हजुर
सारा कास्कीको सम्पन्नतामा पुर्याउनु छ टेवा, परदेशमा गाउँले भेट्दा एउटा नाम जुर्यो, कास्कीवासीको चौतारा पनि कास्की आदर्श फुर्यो भनेको। अब यसलाई पनि कास्कीवासीको शीतल चौतारी कास्की आदर्श फुर्यो पनि हुन्छ। शीतलता दिने चौतारी, यसलाई शब्द ओरको पर परको ओर भनेको खापखुप गराएर कसरी सौन्दर्य निकाल्न सकिन्छ, मिठास निकाल्न सकिन्छ, यो ठिकै छ। श्रीराम राणाबाट तपाईँको पोखरा सिरैको ताजा बनाएर कास्कीको आदर्श समाज बनाएर हिँड्नु छ घाउ घाउमा मलम लगाउँदै विश्वका कुना कुना बाट जोरमुराउँदै। अप्ठ्यारोमा हातेमालो गर्न सिकाउनु छ, दुःखको सागर पनि तर्न सिकाउनु छ, जात धर्म वर्ग लिङ्ग भेदभाव हुन्न, कसैले दुःख पायो चाहँदैन, हैन, कसैले दुःख पायो चाहँदैनौ सुन्न भनेको कसैले दुःख पायो भन्ने हामीले चाहँदैनौ है भन्ने होइन, ठिक छ।
कसैले हजुर हजुर हजुर
तर चाहिँ कसैले दुःख पायो चाहँदैनौ सुन्न, दुःख पायो भन्ने अथवा कस्केलीले दुःख पायो चाहँदैनौ सुन्न, कसैले पनि होइन के, कस्केलीले दुःख पायो चाहँदैनौ सुन्न भनेपछि त कास्की नै गीत हो यो।
हो हजुर चाहँदैन हो हजुर
कसैले दुःख पायो होइन, कस्केलीले दुःख पायो चाहँदैनौ सुन्न।
चाहँदैन ठिक
सरुभक्त त्यहीँ जन्मे धर्मराज थापा, ल मैले तपाईँलाई हिजो भनेको त आइसक्यो त। गन्धर्व दाजुभाइको सारङ्गीको भाका होइन, अब यो गन्धर्व दाजुभाइ मात्रै होइन, झलकमान भनेपछि गन्धर्व समेटिन्छ।
हजुर
झलकमानलाई हालिदिएपछि झलकमान को हो भन्ने कुरा चिनिन्छ र कास्की बोल्छ क्या झलकमान, बुझ्नु भएन?
हो हजुर हजुर हजुर
गन्धर्व दाजुभाइ भनेर यो ऊ भन्न पाएन, झलकमान भनेपछि संसारले चिन्छ। सङ्गीतको मूल फुटेर छचल्किएको, अब जब सरुभक्त त्यहीँ जन्मे धर्मराजा थापा भनेर माथि हाल्नुभएको छ भने झलकमानको नाम हाल्नलाई किन कन्जुसाइ गर्नु पर्यो होइन?
हो
सङ्गीतको मूल फुटेर छल्किरहे झैँ फेवातालमा माछा पुछ्रे टल्किरहे झैँ, यहाँ प्रिन्ट मिस्टेक भएछ, राए झैँ भएछ, छल्किरहे झैँ ठिक छ है एकदम।
हजुर
बुद्धको शान्ति स्तूप साना राख्नु छ, शान्ति स्तूप सानो राख्नु छ, सात तालको गुड सबै समेट्नु भएको रहेछ।
सान राख्नु छ त्यो सात तलको सात तलको भन्नु
ल बुद्धको शान्ति स्तूपा साना राख्नु छ।
हजुर
अब यसले के हो भने हाम्रा धार्मिक सहिष्णुतालाई पनि सपोर्ट गर्छ। बुद्धको शान्ति स्तूपा भन्ने बित्तिकै बुद्ध धर्मावलम्बीहरू हुन् त हामी सबै जान्छौँ त्यहाँ।
हजुर।
अरू साथीहरू हुनुहुन्छ नि गुरुङ, मगर, विभिन्न जात जातिको बसोबास छ कास्कीमा, उहाँहरूलाई पनि सम्बोधन गर्ने हुँदा बुद्धको शान्ति स्तूप सान राख्नु छ, साततालको बगैँचाको मान राख्नु छ, अन्नपूर्ण मनास्लु चुले झैँ गरी, मिरमिरेमा हिउँचुली खुलिए झैँ गरी, धौलागिरी हिमालयको सबको ओढेर राख्नु छ एकताको पुल जोडेर, विश्वभरका कस्केली खोजी अभियान समृद्ध जन्मथलो हाम्रो स्वाभिमान।
हो।
धेरै राम्रो। ल, यसमा खोट लाउने ठाउँ छैनन्, कहीँ कहीँ झलकमान भन्ने सच्याउनुहोस् है भने है, त्यो मिटिङमा राख्नुहोस्।
हजुर। हजुर।
बुद्धिबहादुर राणाबाट हामी कस्केली हौँ, कहाँ हामी कस्केली हौँ, रूपामादी अन्नपूर्ण माछापुच्छ्रे पालिका, विश्वको नै सुन्दर सहर हाम्रो नगरपालिका। अब यो पालिका सुन्दर सहर हाम्रो नगरपालिका एकदम यो हल्का छ, बुद्धिबहादुर राणाबाट कसले लेख्नुभयो। अब माथि माछापुच्छ्रे पालिका सब यो सुन्दर सहर हाम्रो नगरपालिका, चित्त नदुखाउनु होला जो राइटर भए पनि, यो एकदम हल्का भयो।
हजुर।
हिमचुलीको घामको झुल्का पोखिन्छ त्यही सहरमा, तालै ताल गुफा अनि सेती लुक्छ नगरमा, सुन्दरताले भरिपूर्ण कस्तो राम्रो प्रकृति, धर्मराज सरुभक्त कल्याणका हौँ सन्तति। अब यो कल्याण बुझिएन, सरुभक्त बुझिन्छ, धर्मराज बुझिन्छ, कल्याण हो भने कल्याण शेरचनलाई भन्न खोजेको भने कल्याण शेरचन मुस्ताङबाट आएका हुन्
कल्याण शेरचनलाई, कल्याण शेरचनलाई भन्न खोजेको।
भन्न खोजेको हो भने मैले कल्याण दाईको फेरि अब यी कस्केली होइनन् मुस्ताङका हुन् भन्न खोजेको होइन, उद्गम स्थल त्यो हो।
हजुर। हजुर। हो।
कस्केली पनि त अब कास्कीका तपाईँको अधिकारीहरू उता जुम्लातिरबाट आए, अरू कहाँ कहाँबाट आएको जुम्ला हुँदै कहाँ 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 कहाँबाट आए, त्यो धेरै उसको।
हजुर।
तर विशेष थकाली जाति भनेको चाहे गोरेपानी बसुन्, चाहे बिरेठाँटी बसुन्, चाहे लेतेमा बसुन्, दानामा बसुन्, मार्फामा बसुन्, कोबाङमा बसुन्, अथवा चाहिँ माथि एक्लैभट्टी बसुन्, मुक्तिनाथ बसुन्, त्योभन्दा माथि बसुन्, थकालीहरूको उद्गम स्थल हामीले जानेको र बुझेको गर्दा मुस्ताङ नै हो, मुस्ताङ नै भनिन्छ थकालीहरूलाई।
हजुर।
त्यसबाट कल्याण शेरचन दाईलाई सम्मान दिनु राम्रो छ।
हजुर।
कल्याण शेरचन छुटेछ नि भनेर कसैले फेरि चित्त पनि नदुखाउला है, बरु झलकमान छुट्दाखेरि चित्त दुखाइ हुन्छ।
हजुर।
अनि सुन्दरताले भरिपूर्ण कस्तो राम्रो प्रकृति, धर्मराज सर्व कल्याणको सन्तति, माछापुच्छ्रे चुचुरो चाहिँ उम्दा लक्ष्य बोकी हिँड्ने, विश्वभरि फक्रिएको एउटै मालाभित्र पस्ने, सबै सुशील शान्त अनि सुसंस्कृत र सहिष्णुता मानवता धर्म हाम्रो जाति हाम्रो कस्केली।
सहिष्णुता।
यो बुद्धिबहादुर राणाभाटले लेख्नु भएको गरुङ्गो चाहिँ कम भयो। अनि धर्मराज सर्वभक्त कल्याणका हौँ सन्तति, कसरी हामी उनका सन्तति हौँ? एउटा गीतमा उहाँले गीत सङ्गीतमा साहित्यमा राम्रो गर्नुभयो, अब उसका सन्तति भन्न चाहिँ मिल्दैन यो पुर्ख्यौली, कसका सन्तति भन्ने कुरा त है।
हजुर।
यो उहाँलाई बुद्धिबहादुर उहाँको चाहिँ मैले फेरि यो 100% कसैको गीतलाई चाहिँ नराम्रो कमेन्ट गर्न खोजे होइन, यो
हो हो। हजुर। हजुर। होइन, मैले यही लक्ष्य राखेर के के छन्, कस्तो छन्।
पारिवारिक भएको हिसाबले उहाँहरू तपाईँ मलाई सोध्न आउनुभयो, मैले मेरा विवेकले देखेको कुरा बोले हो है।
हजुर। हजुर। हो।
हामी सन्तति चाहिँ पुरुषोत्तमका सन्तति भन्यो भने त यो वंशतिरको जान्छ क्या, अथवा हामी वीरका सन्तान भन्न चाहिँ हुन्छ, नेपालीले वीरता देखा समग्र देशकै वीरका सन्तान भनेको।
हो। हजुर।
अब यहाँ वीरको प्रसङ्ग पनि जोडे होइन, नितान्त कास्कीको गीत हुँदाखेरि यो सन्ततिको जरुरी छैन, यो गीतको पाटो यही रह्यो। एकेन्द्र बहादुर थापा, तालबराईको फेवातालमा माछापुच्छ्रे छाया, जहाँ बसे नि लाग्दो रहेछ आफ्नै ठाउँको माया, बेगनासैमा डुङ्गा चढी रूपाकोटा जाउँला, एकअर्कालाई साथ दिन हातमा हात समाउला जाउँला समाउला। कति मिलेको, आहा, राम्रो लेख्नु भएको रहेछ है। हो हो हामी कस्केली, हो हो हामी पोखरेली, गुड। का आशमा जुट्ने हामी संसारभरि गर्छौँ कामा, का आशा
कासमा भनेको कास्की आदर्श समाजमा भनेर उहाँले चाहिँ छोट्याएर लेख्नुभएको।
त्यो हो। अब यो का आशामा भनेको पनि यो सबैले हामीले बुझ्न पर्यो नि, तपाईँहरूले कस्केलीले त।
यो बुझ्नु हो।
म एउटा कुरा के भन्छु भने अङ्ग्रेजले अङ्ग्रेजी भाषा संसारमा नबोली नहुने बनाइदियो, उसको संसारको जित हो।
हो।
तपाईँ कस्केली भए पनि तपाईँका कुरा तपाईँका गतिविधि त अर्काले थाहा पाएन, तपाईँहरू कस्केलीले यस्तो गरे बाबा भन्ने यस चल्ने हो। तपाईँहरू समाजका भित्र त आफूहरूलाई थाहा छँदैछ।
हजुर।
त्यस भएर कसैले नबुझ्ने खालको जस्तो का आशा जस्तो नबुझ्ने चाहिँ त्यति भएन होइन।
हो। हजुर।
कासामा जुट्ने हामी संसारभरि छर्छौँ कर्म, मानव सेवा मानवीयता यही हो मूल धर्म, खेलकुद र संस्कृतिलाई जहाँ गए नि लान्छौँ, खेलकुद र संस्कृतिलाई जहाँ गए नि लान्छौँ, सामाजिक कानुन नियमलाई मान्छौँ, कानुन र नियमलाई मान्छौँ, हिँड्न होइन समाज छोडी आफू दायाँ बायाँ जहाँ बसे नि गर्नुपर्छ आफ्नै देशको माया। अब यो कास्की आवाजमा यो समाजको कानुन नियम कानुन मान्छौँ भन्न जरुरी छैन।
हो।
माथिको सुरु गर्दा एकेन्द्रबहादुर थापाको बडा गजबको सुरुवात आयो, तालबराई फेवा ताल माछापुच्छ्रे छाया जहाँ बसे नि लाग्दो रहेछ आफ्नै ठाउँको माया अथवा होइन।
हजुर।
यसले विपत्ता अब गतिलो आउने भयो खेलो भनेको तल गएर बिग्रँदै गयो। यो पनि हामी पोखरेली भोलि फर्की जानुपर्छ आफ्नो गाउँठाउँमा, सकेपछि मलम लगाउँ दिन दुखेको घाउमा, कास्की हाम्रो हिमाल पहाड जस्तै पनि तरङ्ग, यसमा विदेशमा बसेर हेर है हामी चर्न आएका हौँ, गाउँ फर्कन पर्छ भन्ने सन्देश दिन खोज्नु भएको रहेछ होइन।
हजुर, हजुर।
जस्तै तराई हामी सबै नेपाली हौँ, कोही देख्दैनौँ पराई। अब यो हामी सबै नेपाली कोही पराई छैन भन्ने भनिरहेका शब्द परे यसलाई शब्दमा उन्न यो अर्का शब्द सापट्टि लिएको जस्तो भयो। यो हिमाल पहाड तराई कोही छैन पराई भन्ने चाहिँ अझ नयाँ शब्द निकाल्नु पर्यो क्या। यो ठिक्कै यो पनि एकेन्द्रजीको सुरुवात बहुत राम्रो। मैले मान्छे पनि चिनेको छैन, मेरो विवेकले भनेको कुरा कोही नरिसाउनु होला होइन।
हो।
अब आयो दीपिका गुरुङ, हाम्रो कास्की आदर्श समाज, राम्रो कास्की आदर्श समाज, हामी नै जोगाउनु छ एकताको किल्ला, संसारभरि चिनाउनु छ हाम्रो कास्की जिल्ला, जनजाति भाषा धर्म सहर बजार गाउँ मनमोहक दृश्यले भरिएको ठाउँ। गजब छ अहिलेसम्म है यो दीपिका गुरुङको।
हजुर।
मौलिक वेशभूषा अनि संस्कृतिको खानी, त्यही बीचमा चम्किएको हाम्रो पोखरा नि आहा, पोखराको बीचबाट सेती बहेको छ, फेवातालमा माछापुच्छ्रे हाँसिरहेको छ, छरिएर बसेका छौँ छर्नुपर्छ नाम ज्ञान, छरिएर बसेका छौँ छर्नुपर्छ ज्ञान भनेपछि अब यसलाई यो छरिएर बसेका छौँ, छरिएर बस्नु छर्नु एउटै शब्द भएकाले उतापट्टि छरिएर बसेका छौँ भर्नुपर्छ ज्ञान बनाइदिनु भयो भने पनि ज्ञान भर्ने भनेको पनि छर्ने भनेको पनि एउटै हो, त्यहाँ शब्द चाहिँ फरक शब्द हालिन्छ नि त।
हजुर। हो।
भर्नुपर्छ ज्ञान, कास्की आदर्श समाजको एउटै अभियान ठिक छ। पहाड मैदान वनस्पति जडीबुटी भएको प्राकृतिक सौन्दर्यको वरदान पाएको गुड, बेगनासताल रूपताल गुप्तेश्वर गुफा महेन्द्र गुफा डेभिड्स फल सेती र स्तूपा। अब अनदु स्तूपा, सेतो स्तूपा होइन अनदु स्तूपा लेखेपछि त्यसलाई अनदु डाँडा भनिन्छ, कुरो बुझेन।
हजुर। हजुर।
तालपारी स्तूपा भने पनि हुन्छ, तालपारी भनेर पनि बुझिन्छ। अनि यो सेतो स्तूपा भनेको सेतो हल्का भयो, त्यो रङ त सेतो रातो निलो कलेजी जे पनि हुनसक्छ। तालपारी स्तूपा वा अनदु स्तूपा, त्यो ठाउँको नाम अनदु हो हैन।
अनदु स्तूपा। हजुर।
बेगनासताल रूपाताल गुप्तेश्वर गुफा महेन्द्र गुफा डेभिस फल सेतो स्तूपा भनेपछि अब यसमा चाहिँ महेन्द्र गुफा पातले छाँगो सेतो स्तूपा भने ठाउँमा अनदु स्तूपा, महेन्द्र गुफा पातले छाँगो अनदु स्तूपा है।
हजुर।
डेभिस फल भन्ने, डेभिस भन्ने एउटा विदेशी नागरिक खसेको भएर त्यसको नाम डेभिस फल भएको हो। यो डेभिड फल, डेभिड भन्ने नागरिक चाहिँ लाई नसम्झे पातले छाँगो भनेर बढी चिनिन्छ र नाम पनि औपचारिक त्यो भएकोले डेभिस फल पातले छाँगो जे गर्दा पनि हुन्छ, यो राम्रै भयो।
ओके।
लुम्ले धम्पुस घान्द्रुक गाउँ माटेपानी गुम्बा आनन्दमय भइरहने हाम्रो कास्की घुम्दा गुड। ल यसले चाहिँ एउटा धम्पुस समेट्यो, घान्द्रुक समेट्यो, पर्यटकीय गाउँहरूको माटेपानी गुम्बालाई पनि समेट्यो, अनदु डाँडाको स्तूपा पनि समेट्यो।
समेट्यो।
अब यसले माछापुच्छ्रेहरू समेट्यो भने अब धार्मिक ती चिजहरू समेट्दाखेरि जे परे नि अप्ठ्यारो थाम्छौँ हामी हात, अप्ठ्यारोमा है प्रिन्ट मिस्टेक हो, जे परे नि अप्ठ्यारोमा थाम्छौँ हामी हात, निरन्तर दिनेछौँ दिन दुखीलाई साथ हैन।
हजुर। हो।
दिनेछौँमा शब्द अस्पष्ट भयो, दिइराख्नेछौँ है, दिनेछौँ थोरै भयो, दिइराख्नेछौँ भनेपछि हामी जहिले पनि निरन्तर लाग्नेछौँ दुखी गरिबलाई, दुखीलाई साथ हैन।
थोरै अब भयो। हजुर।
कोरोनाले तहस नहस पार्दाखेरि पनि छरिए पनि एकजुट भयौँ हामी फेरि पनि। अब यो कोरोना भन्ने, बिफोर भन्ने, हैजा भन्ने अहिलेलाई तत्काललाई हुन्छ, यो पछि छन् कति कति रोग आए, स्वाइन फ्लू आयो, बर्ड फ्लू आयो, अनेक किसिमका आउँछन्, दादुरा आयो, औलो आयो, त्यसले मान्छे धेरै मरे।
हो। यो चाहिँ विषयमा कुरा भयो। हजुर। हजुर।
ती इतिहास लिएर स्वास्थ्य सम्बन्धी ज्ञान गर्नेले यो राष्ट्रिय गानमा यो कोरोनाले त एकैछिनका लागि सताएको, यो 2 वर्ष सताएर राष्ट्रिय गान जुनी जुनी बज्ने गीतलाई यो शब्द चाहिँ नराख्दा हुन्छ। कोरोनाले त एउटा अहिलेको घटना हो नि त, 3 महिनाको घटना, 2 वर्ष घटना, 4 वर्ष होला।
हो। हो।
जे परे नि अप्ठ्यारो थाम्छौँ, यो टुक्का कटाउन कोरोनाको चाहिँ नराखे हुन्छ।
हजुर।
पीडाको घाउ भएकालाई मलम लगाइदिन्छु, छरिएर कस्केलीलाई एकजुट गराइदिन्छु, दिन्छौँ, हिँड्छौँ, दुखी पीडित असहायलाई सेवा गर्दै जाउँ, हातेमालो गरौँ सबै अघि बढ्दै जाउँ, सेवा गर्दै जाउँ, अघि बढ्दै जाउँ। राम्रो छ। अब यसमा पनि अब यो कोरोनाको लाइनहरू फालेर यदि हामीले बेगनासताल, रूपाताल, गुप्तेश्वर गुफा, अब यहाँ माछापुच्छ्रेहरू सम्झ्यो कि सम्झेन, माछापुच्छ्रे अरू अन्नपूर्ण यस्तो भएर रहेछ क्या, महेन्द्र गुफा डेभिस फल भनेको यी साना साना कुरा आउने, त्यत्रो माछापुच्छ्रे जस्ता त्यत्रो अब सेती चाहिँ समेटिएछ क्या हो होइन।
हजुर।
यो गीतमा पनि केही सबै पुरो छैन है, यो दीपिका गुरुङको पनि बुझ्नुभयो।
हजुर। हजुर।
यहाँ कुनै हरफ थपेर फेरि अर्को के गर्नुपर्छ भने यदि हामी धार्मिक सहिष्णुतालाई पनि सबैलाई समान रूपले हेर्ने नजर के बस्न सक्छ भने बिन्दवासिनी भद्रकाली पनि एक ठाउँमा हालिदिए भयो नि त। जब हामी माटेपनी गुम्बाले हाम्रो एउटा जाति धर्म संस्कृतिलाई समेट्यौँ होइन,
हो।
त्यस्तै एउटा बिन्दवासिनी तालबराई भन्ने अथवा भद्रकाली शब्द मिलेन भने बिन्दवासिनी तालबराई, भद्रकाली माटेपानी गुम्बा अथवा के मिलाउन मिल्छ ती अगाडि पछाडि गराएर एक हरफमा चाहिँ सबै समेटिन्छ।
हजुर।
धर्म समेटियो, प्राकृतिक सुन्दरताहरू समेटियो, अनि हामीले काम गर्छौँ है सबैका लागि भन्ने दीपिका गुरुङको पनि राम्रो छ, केही सुधार गरे ठिक छ। अब र प्रदीप सुवेदी, तालबराईको फेवा तालमा तालबराईको फेवा तालमा माछा पुछ्रे छाया। यो तालबराईको फेवा ताल होइन, फेवा तालको तालबराई हो।
हो, त्यसमा चाहिँ सायद
फेवा तालमा अब होइन होइन होइन, अब यहाँ बुझ्दाखेरि होला पहिला तालबराई भएर फेवा ताल बनाएको पनि होला।
टाइपिङमा गलत भयो कि के भयो? हजुर।
मलाई लाग्छ तालबराई भगवान भएर त्यसलाई बिचमा पारौँ भनेर डेम थुनेर बनाएको होला।
हो।
तालबराईको अथवा फेवातालको तालबराई पनि नबनाऊ, तालबराईको फेवाताल पनि नबनाऊ होइन।
हजुर।
फेवाताल तालबराई, फेवातालमा तालबराई माछा पुछ्रे छाया, कति मिल्यो हेर्नुहोस् त।
हो।
फेवातालमा तालबराई त छ, फेवातालमा तालबराई माछा पुछ्रे छाया, जहाँ बसे नि लाग्दो रहेछ आफ्नै ठाउँको माया, बेगनासैमा ढुङ्गा चढी रूपाकोट जाउँला, एकअर्कालाई साथ दिन हातमा हात समाउला। ठिक छ है, एक शब्द चाहिँ माथिल्लो हरफमा लेखिएछ, प्रिन्ट मिस्टेक। यहाँ जाउँलामा डोरो हुनु पर्थ्यो, एक माथिल्लो हरफमा लेखियो है।
हो। हजुर। हजुर।
हामीले पो अब बुझ्छौँ र हो हामी कस्केली हो, हामी पोखरेली। ठिक छ। खेलकुद र संस्कृतिलाई जहाँ भयो भने लान्छौँ, समाजभित्र कानुन र नियमलाई मान्छौँ। यो त कानुन नियम मान्छौँ भन्ने त यो त समाजभित्रलाई बन्धनमा बाँध्न खोलाएको होला, यो त देशको कानुनको कुरा होइन, समाजको नियम कानुन मान्छौँ भनेर हात राखेर, छातीमा हात राखेर गुड, मैले बल्ल भावना बुझेँ।
समाजको कानुन भयो। हजुर।
यो टुक्का पनि राखेर वाचन गरिदिएपछि तिमीहरू चाहिँ हेर, तिमीहरूले छातीमा हात राखेर राष्ट्रिय गीतमा समावेश छौ भनेपछि नियम कानुन मान्छौँ भन्नेलाई चाहिँ अझ राम्रो सभ्य भाषा पनि राख्न सकिन्छ, शब्द के होइन, नियम कानुन नियम।
हजुर।
अब यसलाई चाहिँ विधि विधान, हाम्रो विधान मान्छौँ, विधान मान्छौँ भनेको विधानले त्यहीँ बोलेको हुन्छ, यो विधान विपरीत जान पाइँदैन भनेर।
हजुर।
नियम कानुन भनेको मान्छेलाई लगाम लाउन खोजे जस्तो हुन्छ क्या, नियम कानुन मान्छौँ, मान्छे मान्दैन भनेर अप्काए जस्तो हुन्छ। विधि विधान मान्छौँ, सकियो।
हजुर।
नियम कानुन शब्द हटाएपछि विधि विधान मान्छौँ भनेपछि विधान पनि मानियो, त्यो विधान मानेपछि मान्छे पाखा लाएन।
विधि विधान मान्छौँ, हो।
हिँड्ने बेला समाज छोडी आफू दायाँ बायाँ जहाँ बसे नि गर्नुपर्छ आफ्नै देशलाई माया। हामी पोखरेली, हामी कस्केली।
ध्रुवराज आचार्य भन्नु।
आचार्यको चाहिँ यहाँ हेरौँ है त। हिँड्यौ हामी पहिला झोला अनि थैली, विश्वभरि नाम चलेछ कास्की जिल्ला फैली, हल्को भयो यो झोला अनि थैली भन्ने होइन नि। हामी चाहिँ जहाँसुकै काम गर्न गए पनि शानसित बस्ने हो। काम कसैले झाडु लाउने काम गरेर पैसा कमाए पनि आफ्नो आटो घरभित्र आटो खाए पनि बाहिर देखाउँदा कुकुरलाई चाहिँ भात दिन्थ्यो अरे च्यो च्यो भन्ने पीडा जे पनि गरियो होला, घरभित्र घरहरू चाहिँ खानै नपाएर दगुर्यौँ, झोला बोकेर दगुर्यौँ भन्ने चाहिँ यस्ता गीत।